पाँचौं बंगाल हिमालयन कार्निभल 2025 सोनादाको शेर्पा गुम्बामा समापन भएको छ। पश्चिम बंगाल सरकारको पर्यटन विभागसँगको सहकार्यमा हिमालयन आतिथ्य तथा पर्यटन विकास नेटवर्कले 3 दिने कार्निभल आयोजना गरेको थियो, जसको उद्देश्य बंगाल हिमालयको विविधता र सांस्कृतिक सम्पदा मनाउनु हो। कार्यक्रमको सह आयोजना सोनादा हिमालयन होमस्टे एसोसिएसन, जोरबंगलो सुकेखण्ड होमस्टे वेलफेयर एसोसिएसनले गरेका थिए। कार्निभल जलपाइगुडीको टुरीबारी, त्यसपछि कालेबुङको रेशप र अन्त्यमा सोनादामा सम्पन्न भएको थियो। हिमालयन आतिथ्य तथा पर्यटन विकास नेटवर्कको सहसचिव तन्मय गोस्वामीले कार्निभलको मुख्य उद्देश्य पर्यटन सम्भावना भएका साना साना गाउँहरूलाई प्रवर्धन गर्नु र सुन्दर पर्यटकीय स्थलहरू भएका यी साना गाउँहरूलाई आकर्षित गर्नु हो भनी बताएका छन्। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै हिमालयन आतिथ्य तथा पर्यटन विकास नेटवर्कका सल्लाहकार एसएन प्रधानले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
किनभने once a tourist comes to us, it is important that the tourist should want to come back again. It is not important कि एक बार आयो, हाम्रो जग्गा हेऱ्यो, गइहाल्यो। उसको मनमा चाहिँ हुनु पऱ्यो, म दार्जिलिङ गएको थिएँ, म सोनादा घुम्न आएको थिएँ, तर म 2 वर्षपछि अथवा 1 वर्षपछि म फेरि जान्छु। त्यो जग्गामा चाहिँ हामीले त्यो सर्ट अफ एटमोस्फियर र त्यो टुरिज्मको प्रमोसन चाहिँ हामीले त्यो जग्गामा ल्याएर आउनुपर्छ। यो अहिले जस्ट स्टार्ट मात्रै हो। गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जति हामीले सपोर्ट दिनुहुँदैछ, सब समय तपाईँहरूले सपोर्ट गरेरै government is there for you. Tourism department with able officers like Jyoti Ghosh have been doing very well. र यो जस्ट एउटा प्रोग्रेस जब स्टार्ट हुँदैछ, यसमा तपाईँहरू सहभागी हुनुहोस्।
गत 5 वर्षदेखिको Himalayan Hospitality and Tourism Development नेटवर्कद्वारा यो एउटा ठुलो अर्गनाइजेसन हो, छाता अर्गनाइजेसन।
हजुर।
र जति पनि टुरिज्म स्टेक होल्डरहरू छ, सबैको एउटा यो प्यारेन्ट बडी हो। र गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हर साल यो प्रोग्रामहरू गर्दै आएको हुन्छ, तर यहाँ लोकल स्टेक होल्डर प्यारेन्ट बडी यस्तोलाई लिएर चाहिँ उसको सपोर्टमा चाहिँ अगाडि काम गर्दै जान्छ। र अहिले जुन प्रकारले हाम्रो यो हिल एरियामा टुरिज्म बिस्तारो लुप्त हुँदै जाँदैछ, किनभने यहाँ जुन प्रकारको प्रमोसन हुनुपर्ने, जुन प्रकारले टुरिज्म स्पटहरूको प्रमोसन हुनुपर्ने, नयाँ नयाँ टुरिज्म उयोहरू हुनुपर्ने थियो, एक्सप्लोर गर्नुपर्ने थियो, त्यो पुरानै छ। दार्जिलिङ आएर टाइगर हिल घुम्छ, साइट सिन अलिकति गर्छ, जान्छ। पहिला 80को दशकमा एउटा टुरिस्ट कहीँबाट आयो भनेदेखिको 5 दिन, 6 दिन, 7 दिनसम्म यहाँ बस्ने गर्थ्यो र सिक्किम जाँदाखेरि त्यहाँनिर 1 दिन या 2 दिनदेखि बेसी बस्दैन थियो। तर अहिले यस्तो प्रकारको दुर्दशा आएको छ, सिक्किममा 15 दिनको टुरिस्ट सिजन लाग्दा हाम्रो यहाँ 2 दिन पनि हामी घुमाउनु सक्दैनौँ, टुरिस्ट विरक्त भएर जान्छ। र त्यसैले गर्दाखेरि गभर्मेन्ट पनि यो विषयमा कन्सर्न छ। तर जुन प्रकारको पपुलेसन, ट्राफिकको जुन प्रकारले यहाँ जाम हुने र जतिवटा पनि अब पार्किङको पनि जुन प्रकारले यहाँ गभर्मेन्टले गर्नुपर्ने थियो, ठिकसँगले यसको इन्फ्रास्ट्रक्चरहरू राम्रो नभएकोले गर्दाखेरि धेरै कुरो कमी छ। र पनि अब यो भिलेज लेभलमा जो टुरिज्मलाई प्रमोसन गर्नुको लागि यो एचएचपिडिएनबाट जुन यो कार्य गर्दैछ, यो सबलाई मास एवेरनेस गरेर अब एकदम सानो सानो जग्गामा पनि टुरिस्टहरूलाई ल्याउने गराएर होमस्टेको जति पनि ओनर्सहरू छ उनीहरूलाई पनि अलिकति अब ट्रेनिङहरू दिएर चाहिँ एउटा सेल्फ एउटा इम्प्लोइमेन्टको एउटा ठुलो यो एउटा हामीले चाँजो मिलाउनु गइरहेको छौँ। जसले चाहिँ होमस्टेको क्राइटेरिया गभर्मेन्ट अफ इन्डियाको, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एउटा क्राइटेरिया छ, 6वटा रुमदेखि बेसीलाई होमस्टेमा मानिलिँदैन। अनि त्यो होमस्टेभित्र जुन प्रकारको अहिले अब लग्जरी फेसिलिटी छ त्यो हुँदैन। हाम्रो गाउँघरमा मान्छेले कस्तो प्रकारले खाना पकाएर खान्छ, कसरी बस्छ, त्यो जम्मै कुरोको ज्ञान लिनुको लागि चाहिँ पठाएको हो। र अब अहिले चाहिँ हाम्रो बेसी एकदम त्यो एट्र्याक्ट गर्नुको लागि टिभी, वाइफाई सब जोड्दाखेरि चाहिँ जुन गभर्मेन्टको नर्म्स अनुसार होमस्टे हुनुपर्ने थियो त्यो अलिकति भएको छैन। र हाम्रो जति पनि अब होमस्टे ओनर्स एसोसिएसनहरू छ उनीहरूलाई मिटिङ राखेर यो कुरोमा अवगत गराउँदै आएकै छौँ। र पनि भविष्यमा एकदमै आफ्नो कम्युनिटीमा कुन प्रकारले हाम्रो खानपान खान्छ, कसरी पकाएर खान्छ, सागसब्जी कसरी उमार्छ, अर्ग्यानिक फुडहरू कसरी ल्याउँछ, गाईको दुध आफ्नै गाउँको, ननभेज खानलाई आफ्नै गाउँको बाहिरबाट नल्याएर त्यसरी खुवाउने एउटा त्यो देखाउनुको लागि चाहिँ हाम्रो जो कल्चरहरू छ त्यसलाई चाहिँ बाहिर यसलाई प्रोजेक्ट गर्नुको लागि चाहिँ यो एउटा कन्सेप्ट बनाएर चाहिँ होमस्टे गरिएको हो। तर यसमा अब अहिले कतिजनाले बुझेको छैन, बिस्तारो बुझाउनुपर्छ। अनि अर्को हाम्रो मान्छेले यो पनि नबुझ्यो, होमस्टे बनायो नि त कहाँको मान्छे आउँछ, लिजमा दियो, ढुक्क बस्छ, मेरो पैसा आउँछ भन्ने त्यो बहुत गलत धारणा हो।
र हामीले जमिन बेच्नु हुँदैन, हामीले होमस्टेहरू जति पनि छ, चाहे होटल छ, लिजमा दिनु हुँदैन। आफैले गऱ्यो भने चाहिँ त्यसको सेयर पनि हुन्छ, टुरिस्टले पनि त्यसको राम्रो प्रकारको यो मजा लिनु सक्छ। लिजमा लियो भने चाहिँ के हुन्छ, उसले पैसा निकाल्नु छ, जति दिएको छ त्योभन्दा नाफा निकाल्नु छ। दुईजना सुत्ने रुममा पाँचजना सुताइन्छ, मेन्टेनेन्स हुँदैन। त्यसो गर्दा त्यसको एकदमै डेप्रिसिएसन हाई हुँदाखेरि त्यसको क्वालिटी पनि खतम हुन्छ र एउटा टुरिस्टले पनि राम्रो मेसेज लिएर जाँदैन। यो सबैलाई आह्वान गर्छु कि आफ्नो जमिन कसैले नबेच्ने, जो होमस्टेहरू छ त्यो आफ्नो राख्नुपर्छ। हामी यति दिनसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मागिरहेको छौँ, तर हामी आफै जमिन बेचेर चाहिँ बेघर हुन्छ भने आज हेर्नुहोस्, 5 डेसिमल र पट्टाको लागि भनेर कस्तो लडाइँ भइरहेको छ। आफ्नो चिनारी र आफ्नो जमिनको लागि भने भएको चिज बेचेर फेरि त्यो पैसा लिएर मात्रै ठुलो होइन नि त। त्यसले गर्दाखेरि सबैलाई आह्वान यही गर्छु, आफै चलाउनु पर्छ, बेच्नु हुँदैन, लिजमा दिनु हुँदैन। सकेन त एसोसिएसन एचएचसी दिन्छ, अरू पनि छ यहाँको लोकल छ, त्यहाँबाट हामी मद्दत दिएर पनि हामी उठाइदिन सक्छौँ।